ल है त, म जित सलामी र म चाहिँ अब लगातार हिजोबाट चाहिँ कन्टिन्यू चाहिँ बारिस भइरहेको छ यता बुटवलतिर पनि। र साथीभाइहरूले चाहिँ माछा मार्न पनि सुरु गरेका छन् र म पनि यसो चाहिँ माछा मारेको चाहिँ हेर्न जाँदैछु। र हिजो चाहिँ साँझदेखि अविरल वर्षा चाहिँ गरिरहेको अवस्था। यता मधेसतिर पनि यस्तो चाहिँ पानी परेको परेको परेछ र गाउँघरतिर पनि पहाडतिर पनि पक्कै चाहिँ पानी चाहिँ आइरहेको होला। र गाउँतिरका हाम्रा सबै दाजुभाइ इष्टमित्रहरू सबैलाई चाहिँ अलिक सेफ सुरक्षित तरिकाले चाहिँ बस्ने हुन म अनुरोध पनि गर्न चाहन्छु। किन भन्दाखेरि यो बर्खाको सिजन र लगातार पानी पर्दाखेरि चाहिँ गाउँघरमा चाहिँ पहिरोहरू यताउता आउने हुँदाखेरि कहिले कसै चाहिँ एकदम अप्रिय घटनाहरू पनि भइरहेको हुन्छ। त्यसले गर्दाखेरि पहिले पहिले चाहिँ सुरक्षित रहनु होला भन्न चाहन्छु। र म चाहिँ अब मिलिजुली पथ चोक, जो यो मिलिजुली पथको चोकदेखि हामी चाहिँ भित्र बसेका छौँ भने यो चाहिँ हाम्रो बुद्ध पथ सलामी टोल रहेको छ। र पर हाम्रो चाहिँ भाइहरूले माछा मार्दैछन् र म पनि त्यहाँ जाँदैछु है त। अब चाहिँ दोकानमा चाहिँ आएको छु।
80 आयो।
दिदी
हजुर,
ल है त, हाम्रो चाहिँ दोकाने दिदी, दोकाने सलामी दिदीलाई पनि देखाउँदैछु र म चाहिँ मेरो खुराक किन्दैछु मैले।
820 दिनु पर्यो।
अब खै मेरो खुराक दिनु पर्यो होला।
कुरा।
भित्र गफ चल्दैछ, कान्छेमा आउनु छ। ए
820,
800, 180 भएन। हिसाब गर्नु फेरि घाटा लाग्छ।
180,
झ्याप्पै
820 भयो।
90 कन्डा भयो के अरे, 60को चाउचाउ भयो, 30को नुन, अनि 180 भयो, 180 मिल्यो नि हिसाब।
500, 600, 700, 800।
820 दिनुभएको त्यही त हो। खै ल्याउनु, मलाई बेर भइसक्यो, म त माछा मार्न जाने हो। के खै केटालो गर्दैछन् क्या, म त देखेर आएको भाइहरूले।
कस्तो माछा छ? ठुल्ठुलो
ल है त, मेरो चाहिँ खुराक किन्दैछु र म माछा।
कुरा किन्दै भन्दा नि
हजुर हजुर हजुर, यता भित्र त कान्छी आमा।
हानिकारक।
बाबुको।
यतिखेर म चाहिँ सलामी दाइहरूभित्र पसेको छु र म अब माछा मार्नेतर्फ पनि जाँदैछु है त।
त्यही भएर टेन्ट लगाउनेलाई कति चाहिन्छ लु भनेर सोधेको थिएँ क्या। उसले मिलाएर पनि गरिदिन्थ्यो अब।
ल अब चाहिँ म निस्कँदैछु माछा मार्नेतर्फ। यहाँ चाहिँ असोज 6 गतेको शुभ विवाहको चाहिँ हल्का फुल्का चाहिँ टेन्टहरू क्यामेराको चाहिँ कुराकानी चल्दैछ। र यो चाहिँ हाम्रो बुद्धपथ सलामी टोल रहेको छ र माछा मार्ने चाहिँ ठुलो चाहिँ भिड देखिएको छ। र पानी चाहिँ मुसलधारे चाहिँ आएको छैन, सिमसिम पानी आएको छ। मुसलधारे पानी चाहिँ आएको भए उतिखेर यहाँ चाहिँ ठुलै भेल आइसक्थ्यो। र सिमसिम पानी तर ननस्टप आएको छ। र यो पनि एउटा घडेरी रहेको छ। घडेरीमा चाहिँ पानी चाहिँ टमल टमल भरेको छ। अब केही दिनपछि यहाँ पनि अझै बच्चाहरू चाहिँ बल्छी खेल्न सुरु हुन्छ र भोटी माछाहरू चाहिँ प्रशस्त निस्कन्छ अब केही दिनमा। र चाहिँ कुलो चाहिँ बढेको यो सिजनमा कुलो चाहिँ बढेर आयो भने हौ के गर्दैछौ? चाहिँ कुलो बढेर आयो भने चाहिँ माछा चाहिँ सिद्रा माछा भुरा माछाहरू चाहिँ आइहाल्छ तुरुन्तै। त्यही भएर चाहिँ त्यहाँ माछा मार्नेको भिड छ। म त्यो भिडतर्फ जाँदैछु। र यहाँ पनि चाहिँ खेत चाहिँ घडेर रहेको छ, पनि एकदम ताल पल्टेको छ यहाँ पनि। र यहाँ सानो सानो चाहिँ पानी खसिरहेको अवस्था। र यो चाहिँ हाम्रो सलामी टोल, सलामीहरूको चाहिँ घर रहेको छ। यो चाहिँ सोम सलामी, तुल सलामी, भूपेन्द्र सलामी। यो चाहिँ हाम्रो सलामी ट्राभल्स रहेको छ बस। हाम्रो कान्छा रबिनले चाहिँ ड्राइभ गर्छ गाडी है त। र म चाहिँ उता उता चाहिँ माछा मार्न चाहिँ खोइँचो छ, म यसो हेर्न जाँदैछु। सायद त्यति साह्रो चाहिँ माछा त निस्केको छैन। यदि माछा चाहिँ प्रशस्त निस्केको खण्डमा त हाम्रो कान्छा भाइहरू चाहिँ उपस्थित हुन्थ्यो होला। भाइहरूले देखेर लेडिजहरू मात्रै छन् यहाँ। हेरौँ कतिको आएको छ, त्यो थाहा लागिहाल्छ। र हाम्रो चाहिँ मिनी सलामी ट्राभल्स चाहिँ मान्छे पुऱ्याएर चाहिँ आएको छ। कहाँ गएर त फेरि?
म यता मणिग्राममा।
ए माछा आएर चाहिँ बहिनी?
अलिअलि केटाकेटीले खेलाउनु हुँदैन।
ए नमस्कार नमस्कार नमस्कार।
ए केटाकेटीले खेलाउनु भने
ए के अरे माछा त अझै पानी राम्रो दर्किनुपर्छ।
बेसरी बर्सिन पर्छ,
होइन आउनु त आउँछ एकछिन, यहाँ थाहा पनि आउला एकछिन।
बेसरी बर्सिन पर्छ कि पानी। अनुष्का आऊ।
ल चाहिँ माछा त अलिअलि मात्रै आएको छ र। अब
अब दिन्न तिनी बाजे आए।
को बाजे?
उसको दाइ आयो। केटाकेटीलाई खेलाउन पनि दिँदैन अब।
ए होइन, के थाप्नु के पनि गर्नु।
कोकिला के उर्काउनु नरोज है बेबी। बिदे छैन हौ। ए मेरो बाबा बिदे छैन
कता हेर्नेछ सन्ते? कता हेर्नेछ?
माछा यो लगाएको पर्ने होइन हल्ला गरेर।
ए हो र, होइन निस्के
ऊ त्यो सानो बकेटको एक बकेट त लगिसकेको।
ए लगिसके?
एक बकेट मैले लगाएँ, एक बकेट सागरले पनि मार्छ नि क्या अहिले त।
ए हो र। ए ल यहाँ चाहिँ रहेछ अलिअलि परेछ एक महिना जति।
वाउ, होइन क्या बहुत बड़ा बड़ा है यार मच्छी।
बहुत बड़ा बड़ा है।
सब आधा आधा किलोको आयो।
सागर भाइले माथिदेखि लिएर आएको हुन्छ।
म लखट्दै आएको कि
उडेन ए लखट नभएको।
यहाँ 50-50 हो नि त।
त्यसो भए लौरो खै फेरि।
पुरै खेतमा पुरा खेत खोलिदिएर गएको त म त सबै।
त्यो मेसिन्जरमा हालिदिनु होला त त्यति नानी। होइन गेट खोलिदिनु पर क्या यता माछा।
खेत खन्नु गएको क्या म भर्खर।
त्यही भएर माछा अघि
अलिअलि हल्का फुल्का चाहिँ माछा आएको छ।
गोल्डेन के के सिल्भर। तपाईँ भोला गराउनु क्या?
होइन यहाँ अलिअलि
एउटा मागिदिनु पर्यो क्या, अलि एउटा ठुलो छैन कि ठुलो जो एउटा ठुलो दिनुहोस् त।
चाहिँ हाम्रो
होइन क्या, यत्रै किटारो छ कि छन् त, जति ठुलो त छैन कि
मधेसतिर चाहिँ माछा मार्ने बर्खामा चाहिँ भुरा मार्ने चाहिँ तरिका रहेको छ यो।
अब।
र भर्खर
माछा खाऊँ।
चाहिँ बर्खा त अस्तिबाट लाग्यो, तर पानी चाहिँ माछा मार्ने पानी चाहिँ यतिखेर चाहिँ पर्दै गरेको अवस्था।
के का मान्ने
र माछा पनि हल्का फुल्का
कागज
सिद्रा पनि छ। चाहिँ
लिनु पर्दैन केमा
सानो माछा मात्रै हो क्या यो, ए कितिर हो क्या।
केमा केमा
का
नचलाउ त मर्छ, बिग्रिन्छ सबै यो।
सिद्रा मात्रै आउनलाई त अलिक ठुलै पानी चाहिन्छ।
सुन्यौ, चलायो भने बिग्रिन्छ, गनाउँछ, उतो बिग्रिन्छ।
ओ अनुष्कालाई ढोका लगाइदिनु भयो। म जान्छु गरे, एकछिन पछि गएर होमवर्क गर्नु छ अरे। ल ल होमवर्क गर्नु। अँ ल
घर दुई बाल्टी ल्याइसक्यो, घर दुई बाल्टी।
लाने त यार, लाचिन
ए हो र।
दुई बाल्टी त के हो
दुई बाल्टी त यार कसरी लाने हो यार? यो माछा हेर्दाखेरि दुई बाल्टी पऱ्यो होला र। हजुरले आफै भन्नु त,
भन्दा बनाउनु कति झिझो भएको होला।
बनाउन कति दुःख छ फेरि यसलाई।
यसलाई त यसलाई आन्द्रा फाल्न पर्दैन क्या, बस घुर फाल्ने अनि झ्याम झ्याम फ्राई गर्ने।
के हुन्छ होला नि। ल जाऊँ आऊ जाऊँ। किन?
यसरी चाहिँ मच्छरदानी थापेर चाहिँ मार्ने सिस्टम चाहिँ छ
छिटो छिटो उठायो भने त कामै थिएन कि
होइन, हाम्रो बच्चाको भोटी परेको
मधेसमा।
परेको थिएन। जाली फाटेको छ देखाइदिनु।
त्यतिकै थाहा पाएँ यार। एक साथ त मैले पनि खाना पकाउने यत्रो भिडियो देखेँ यार।
अहिले म एकछिनमा हाल्छु सायद, एक साथ पुऱ्याउँछु।
चाहिँ मस्त पानी आएको बेला चाहिँ माछा पनि एकदम मस्त तरिकाले झर्छ। र त्यस्तो ठुलो हेभी वर्षा गरेको छैन, सिमसिम
यतिले हुन्छ सागर, लौनु लैजानु, लौनु बाल्टी थाप्नु त।
सिमसिम पानी परेको बेलामा चाहिँ माछा पनि अलिक कम्ती कम्ती नै आउँछ। र यो ठाउँ चाहिँ माछा मार्न एकदम बेस्ट ठाउँ रहेको छ। पोहोर हामीले चाहिँ पहिलेदेखि
उठाउ के गङ्गेटो त झन् मिठो हुन्छ के।
4-5 वर्ष अगाडिदेखि यो चाहिँ एकदम माछा चाहिँ पार्नको लागि एकदम बेस्ट ठाउँ रहेको छ।
ल हेर, गङ्गेटो नखाने मान्छे के खान्छ फेरि? गङ्गेटोको सबै उ गरेर मिलाएर यस्तो मजाले बनाउन सागर। पानी रहेछ यसमा, किन राखेको र पानी?
र यहाँ चाहिँ
घर लाग्छमा
10 कट्ठा
यहाँ कोचो परेछ एकछिन थाहा
पानी चाहिन्छ कि?
खेतमा चाहिँ
भयो।
हामीले नै धान रोपेका छौँ।
पोहोर साल कसले कब्जा गरेको थियो यार यहाँ यार।
म यही गङ्गेटो पनि खान्छु।
र यो खेतमा चाहिँ
पोहोर साल कसले
हल्दीनाथ चाहिँ धान रोपेका छौँ। र हल्दीनाथ भनेको यो गोरखनाथ जस्तै हो। मसिना बाला मसिना दाना,
बहुत खेतमा गएर खोलिदियो नि त, पुरै खोलिदियो।
सामो मन्सुली जस्तो चामल देखिने, खाना मिठो टेस्टी चाहिँ धान
बगाएर त यहाँ मात्र टिपिस
परिसक्यो कि सागर?
रहेको छ यो हल्दीनाथ।
होइन, एक गरेको लहरै मेटिएन कि यार।
र यो चाहिँ एकदम
ए
छिटो पनि पाक्ने, तोरी खेतलाई चाहिँ छिटो टाइममा चाहिँ छोडिदिने खालको धान हो यो।
खेतमा गएर मैले पुरै खोलिदिएँ।
र पसाइसकेको अवस्था छ। र यो चाहिँ खेतमा धान चाहिँ हाम्रो असारको 12 13, असारको 12 13 2 दिन लगाएर चाहिँ
पर्छ क्या। अन्त जाली तपाईँको यस्तो छ
यो खेलाउन
रोपाइसकेका थियौँ।
तपाईँको सफा पर्छ नि त।
अब यो भुइँमा फालेपछि टिप्नै गाह्रो हुन्छ।
भुइँमा टिप फालेपछि त टिप्नै गाह्रो हो क्या
क्या बर्दै छातामा हालेको भए
यस्तो माछा टिप्न।
खास।
समय हो।
मार्ने भनेको
मार्ने स्टाइल यस्तोहरू खास अन्त।
यति कुनामा भएपछि त कहीँ जान्न क्या माछा।
ए हाम्रो चाहिँ सन्तबहादुर चौधरी हुन् र माछा भुरा माछा मार्नलाई चाहिँ एकदम सिपालु।
सिपालु गरेर भिडियो नबनाउनु यार। हजुर त मेरो दुब्लै गराइदिनुहुन्छ यार।
बहुत
लगभग एक दुई बाल्टी जति कति माऱ्यो भन्दैछ। जम्मै चाहिँ यहाँको नजिकका छिमेकीहरूलाई चाहिँ बाँडेर चाहिँ बाँडिदिएका छन्। सबैलाई त अलिअलि चाखुन चाखुन भन्ने हिसाबले।
माछा गराएर त्यो लिन कि
यो मम्मीले के बाबा
सन्ते अलि थाहा यतिको कटोरो मलाई पनि देऊ, बेला भाउजूलाई खुवाउने।
हजुर
अहिले
ए ल अँ दाइ ल
मलाई धेरै पर्ने, एक मुठी भइहाल्छ अहिले।
आरन ल्याउँछ यता
यहाँ गोजी हाल्यो यहाँ
आरन
बाल्टी अलि अलि यता।
एक केजी खाने रोटी आएको मात्र आमा।
यो चाहिँ माछा मार्ने भुरा माछा मार्ने तरिका हो र प्रायः चाहिँ
रोक रोक आरन रोक बनाउनु त
मच्छरदानीमा पनि मार्छन्। र अर्को चाहिँ कुँडेलो, त्यो ठुलो कुँडेलो हुन्छ नि, त्यसलाई के भन्छन् रे?
के
कुँडेलो नालाको पाइपको बनाएको हुन्छ नि घेरोको, त्यसलाई के फुङ्गा भन्छ नि त, के अरे
अँ खोङ्गा हो त्यो बनाउन जान्नुहुन्छ कि नै?
फुङ्गा त मैले एउटा बनाएर ठिक्क पारेको छु
दुइटा अलि बनाउनु न त, भर्खर दिनु मैले तपाईँलाई राखिदिन्छु, रातिमा भोर्ती भोर्ती मात्रै लैजानु घर। खाम मैले यहीँ बनाइदिन्छु खेतमा।
फुङ्गालाई।
अँ
मैले त ऊ ल्याएको छु क्या उहाँ,
त्यो खेतमा लाउने कि दाइ खेतमा?
मैले अर्को खालको बलियो खालको मच्छरदानी ल्याएको छु उहाँबाट, के अरे
मच्छरदानी भन्दा त्यो खोङै चाहिन्छ क्या दाइ?
सुनौली पारीबाट मगाएको छु क्या त बलियो खालको। त्यो फेरि नचेतिने खाले हो क्या त्यो। त्यो उसमा मिटरमा किन्न पाइने छ, मिटरमा किनेर ल्याएर बनाएको छु क्या।
अँ
खास समय होला कुरो होइन।
अँ हान्छु यार दोस्त, त्यही कामै छैन त मेरो। मेरो काम भए पो अब यही माछा मार्दै बरु टाइम पास गर्छु, घर पनि खुसी हुन्छ होइन।
त्यसो भए अहिले म घर घरमा रेडीमा बनाइदिउँला है त, घर घर बनाइदिन्छु क्या त्यो फुङ्गाको
के अँ बनाउनु न बाँसको यस्तो बनाउनु ढडिया जस्तो के, यस्तो मुख यत्रो चाकतिर बन्दा, बुझ्नुभयो?
बाँसको घेरो सेरो सब। ए त्यो त्यसलाई फुङ्गा भन्छ।
त्यो बनाउने हो खोङ्गा त्यसलाई भन्छ।
ए
त्यो सिकाको बनाउँछ के, सिन्काको।
ए सिन्काको त्यसलाई त ढडिया भन्छ हामीले त।
अँ सिन्काको हाम्रो खोङ्गा भन्छन्।
अँ
नयाँ टेक्निक सिक्न खोज्छु के दाइ फेरि यस्तो जालहरूको
अँ
के हुन्छ भनेर के
त्यो गरायो भने के हुन्छ फेरि?
मलाई झन् मजा आउँछ जस्तो लाग्छ, तर एकचोटि ट्राई गर्छु फेरि।
ए बरु यो माथिको झोलिया छ क्या, यसलाई एक फन्का अझ घुमाउँ त भनेको।
अँ यसलाई होइन
त्यो गर भनेको क्या, बास भइ त गयो त्यति भए। ल हिँडौँ, अन्त रबिन घरबाट यसो हेऱ्यो हुन्छ,
अँ
15-15 मिनटमा आएर झारे हुन्छ क्या।
लैजानु होला क्या दाइ, तपाईँलाई नाइ भन्दैन नि मैले।
ल ल ल म पनि यहीँ छु क्या, यहीँ हुन्छु, त्यो बुढो घरमै हुन्छु।
अलि जाललाई मैले एकतिर समेटिदिन्छु क्या दाइ, माछा एकतिर मात्रै होस् के, दायाँ बायाँ नजाओस्, यसो चकचकाउँदाखेरि निस्किन मिलोस् कि।
ल यो चाहिँ माछा मार्ने चाहिँ तरिका रहेको छ। हाम्रो चाहिँ बुटवल मणिग्रामका चाहिँ सन्तवीर चौधरी एकदम ओरिजिनल बासिन्दा,
आयो छोडिदियो। ए भात खान जाऊ, कसम चाहिँ मलाई बहुत गाली गर्छ अघि।
बचपनदेखि चाहिँ माछा मारिरहेको है।
दाइ म उता गएर चुहेर लिएर आउँछु के, बस्नु न यहीँ, जाउँ हिँड्नु हिँड्नु जाऊँ दुई भाइ आउनु।
ए जा ल जाऊ ल, होइन गएर आऊ, गएर होइन म गएर आऊ क्या, म यहाँ एकछिन हेर्छु क्या।
तपाईँ आयो तपाईँ भयो भने यहाँ तपाईँले भोला खानु होला नि त,
म केही पनि खान्न कि फेरि।
भोला खान छोडिदिनु हो दाजु दारू।
अँ ल अब हामी चाहिँ माछा मार्दा मार्दा मार्दै यसो चाहिँ दोकानतिर यसो नास्ता पानी।
दाइको भिडियो फेरि हरिप चल्छ क्या, मलाई पनि फेमस गराइदिनुहुन्छ होइन हजुरले, अन्त बिरो भन्नु न।
सन्तवीर चौधरी सन्ते भाइ हो, सानैदेखि बचपनदेखि सँगसँगै हाम्रै अगाडि पुच्छे थिए, हाम्रै अगाडि चाहिँ लक्का जवान भएन। गएर भित्र है त। र यो म त के भन्नु, र यो चाहिँ पसल चाहिँ हाम्रो अमर भएको चाहिँ पसल रहेको छ, सानो मिनी मार्ट र सुङ्गा मिनी मार्ट रहेको छ।
खानु न भोला
यहाँ चाहिँ एकदम हरेक चिजका सामानहरू चाहिँ उपलब्ध चाहिँ गरिएको छ। र हाम्रो चाहिँ मणिग्राम सलामी टोल देखि एकदम नजदिकमा रहेको छ रेसुङ्गा मिनी मार्टमा चाहिँ आएर चाहिँ आफ्नो चाहिँ आवश्यकता चाहिँ पुरा गर्न सक्नुहुनेछ। राम्रो सन्त भए पनि अलिकति नास्ता चाहिँ भयो।
जित्दा भन्छ कि जित्दा
हजुर, माछा मार्न आएको छ, हेर्दैछु का, अलिअलि निस्केछ क्या। ल ल, अब हामी चाहिँ
खानु के त तिमी त्यो अरू केही खानु हुन्छ होइन? शुद्ध शाकाहारी छ। भाउजूले क्या कन्ट्रोल बनाइसक्नु दाइले यार।
आफै हो का त, अब धेरै खाने चिज पनि कहाँ हो त नि। ल यहाँ पनि अब सानो धान चाहिँ रोपेको रहेछन् अलिकति। अब यो दसैँको चाहिँ अघि पछि चाहिँ त्यही भएर त छिटो पसाइसक्यो नि त।
सानो धान
दसैँको आसपासमा चाहिँ
लाइभ हो दाइ, हमेसा लाइभ हो।
भिडियो खिच्दैछु।
जित्दै घुम्दा घुम्दा जानु, सानो प्लास्टिक मागेर आउनु होला।
ल म गराउँछु है, तिमी यो बस।
अँ तपाईँ म यति बस्छु है।
भर्खरदेखि आउनु परेन ल, उतै गएर त भयो तिमी पनि
होइन यही बस्छु म।
यहीँ बस्ने, यहाँ कसैले डिस्टर्ब गर्दैनन् कि?
अँ धेरै बेरमा निकाल्न हुन्न के दाइ?
ए छिटो छिटो ए बिग्रन्छ फेरि अन्त।
अँ सबै फर्किन्छ।
ल त्यसो भए म प्रश्न लिएर आउँछु है त। ल ल है त, आज चाहिँ माछा मार्ने दिन परेको छ। यता केटाकेटीहरू खेल्दैछन्। लोटोलाई त्यहाँ चिप्लो के काउली
गिलासमा खाएको थियो माछा।
लगाएको छ।
उताबाट आएको पानी।
आछ केटाकेटी रमाइलो गर्दैछन्। र पोहोर साल चाहिँ मैले आँगनमा चाहिँ यही बाटोमा 4-5 पाथी चाहिँ माछा चाहिँ मार्न सफल भएको थिएँ।
अटेरी गरेँ ल हिँड्नुहोस् त, अब यसो हाम्रो यसो दर्शन गरेर आउनु होला भने नि भ्याएको।
माछा त यसमा पनि आउँछ कहिले कहिले त तगडा, यसमा पनि माछा आउँछ कि। पोहोर त 3-4 पाथी मारेको थिएँ यसमा।
अलि आइरहेछ अन्त अलि मौसम
पोहोर त उता पर थाप्ने ठाउँ भएन, के गरौँ के गरौँ भनेर त कान्छा भएको त्यहीँ थापेर घर गएको। 15 मिनटपछि रबिनले यसो हेरेको त पुरा भरिएको छ क्या कुडेलो क्या।
यसमा पनि
यिनीहरू त यो पानी थुप्रै छ। यो त सिद्रै हो कि हो।
त्यो ग्रुपमा हिँड्थ्यो।
यिनीहरू टमल टमल भयो भने यिनीहरू फेरि त्यो पानीको बक्सै भेलका भेलसँगै सर्दै झर्ने छ कि यिनीहरू। त्यसरी चाहिँ क्या जताततै चारै चौरस फिजारिने। यतिखेर चाहिँ भुरा सिद्रा माछा चाहिँ मार्ने
इमा नागे होइन,
दिन परेको छ। के भन्यो?
इमा नागे होइन है।
त्यहाँ चुहेछ क्या, त्यही भएर। ल यहाँ चाहिँ हाम्रो भाइले चाहिँ माछा चाहिँ परेको छ र माछा चाहिँ बाल्टीमा राख्दैछन्। अब किन धेरै छोटो गराएको
के दाइ?
माछा जाने क्या,
कतै ठिकै छ दाइ।
ठिकै हो।
सिद्रा माछा हो, अरू माछा भए त निस्किन्छ।
ए राम्रै परेछ नि त। ए गयो एउटा तल।
ठुलै गइरहेछ।
का
नाइ भाग्यमा बचेको जान्छ क्या, त्यो बाँच्ने लेखेको त्यसलाई नाइ रोक्नै सकिन्न।
का सिद्रा सिद्रा परेछ क्या। अब एकछिन नातेर गरौँ ल क्या।
नातेर अनि बल्ल हो क्या। हुन्छ नि।
ल है त, यो चाहिँ हाम्रो 82 सालको चाहिँ सिद्रा माछा मार्ने यो चाहिँ आज चाहिँ पहिलो दिन परेको छ हाम्रो। र पानी पनि आजै चाहिँ राम्रो परेको थियो, त्यसले गर्दा हल्का फुल्का। र यो ठाउँमा एकैचोटि चाहिँ 4 माना 8 मानासम्म चाहिँ किन पोहोर परेको थियो, 4 माना 8 मानासम्म परेको
4 महिना 8 महिना गरेर त्यत्तिकै फेरि ए पोहोर परारको कुरा गर्नुभएको?
त्यसमा परेको ठाउँ हो नि त यो।
मैले यो वर्ष अहिले परेको थिएन 4 महिना 5 महिना।
त्यतिसम्म चाहिँ परेको रेकर्ड छ यो कुलोमा।
यसलाई बाँधिदिन्छु कि दाइ।
ए झन् ठुलो रहेछ है।
ओहो यो टुप्पो गडबड छ क्या, मलाई त्यस्तै डाउट लगाएर मैले
ए त्यता गरेछ।
यो टुप्पोलाई त्यही भएर मैले यता तानिरहेको छु कि जबदेखि।
ल यसरी चाहिँ मधेसमा चाहिँ माछा चाहिँ मच्छरदानीमा
ए साला ठुलो माछा त्यही भएर छिटो जान्छ क्या दाइ।
चाहिँ मार्ने गरिन्छ है त। मैले चाहिँ भिडियो मार्फत पनि यसो माछा मार्ने तरिका मधेसमा चाहिँ भुरा माछा चाहिँ कसरी मारिन्छ भन्ने पनि यसो देखाउन गइरहेको छु। हाम्रो चाहिँ अर्ब सलामी बाजेसित चाहिँ साइकल चलाउँदै आएको छ। चलाएको तँले आफै साइकल
घर लाने हो।
कहाँ लड्छु र त्यही यति लको त्यहाँदेखि गरी ऊ सागरले भने मलाई देऊ एक छाक ल है दिदीले
साइकल अब हाम्रो पालो हो क्या फेरि।
अब हाम्रो पालो नि त अब यति त, यति त चाहियो नि त।
एक एक माना सबलाई दिन्छु क्या अहिले मानाले न आनु यताउता त्यो पानीमा बालुवा जान्छ के,
केटाकेटीहरू चाहिँ रमाउँदैछन् माछा मारेको देखेर।
नानु बालुवा जान्छ क्या, त्यही भएर
र हिजो साँझदेखि पानी परेको, बिहानसम्म चाहिँ राम्रै परेको थियो सिमसिम पानी। र भर्खर यसो है है ओहो यसलाई हेर्न पर्ने भयो।
खाना खाना
ल
आफै चलाउ न नानु, आफै चलाउन आउँदैन।
आज चाहिँ सिद्रा माछा चाहिँ मार्दै गरेको अवस्था। केटाकेटीहरू पनि एकदम
दाइलाई त के होला के मात्रै दिनुपर्ने खास के होइन।
माछा मारेको देखेर निकै रमाइरहेको अवस्था है।
उसमा जानुपर्ने क्या, त्यो उसमा जेएनजीको उसमा क्या।
कहाँ
एनजीको उसमा यो केटाहरूले यो गरे त पुरै दाइले केही गर्नुहुँदैन क्या त्यहाँ उभिएर,
त्यस्तो त हाल्नु भएन नि।
केही हुन्न।
अन्त धेरैले हालेको नि हाल्नु पर्ने रहेछ।
अस्ति त ऊ डिब्लुमा त रक्सी जानु परेन त।
म त मलामीको छु त कहाँ यार,
ए अँ साँच्चै
धेरैले त पोस्ट गर्छ नि त्यो आगो लागेको क्या च्यानलहरूमा क्या। हजुर हो, यो चाहिँ हाम्रो आर्बाको बल्छीहरू थियो। यसले त ठुलै भोटी मार्ने भनेछ। र यो चाहिँ ठाउँ माछाको लागि माछा सिद्रा माछा मार्नको एकदम बेस्ट ठाउँ रहेको छ।
ओए मनिष माछाहरू पऱ्यो
पूर्वदेखि 3-4 वर्ष अगाडिदेखि यही ठाउँमा चाहिँ मार्दै आएका छौँ हामी यहाँ मणिग्राम सलामी टोलवासीहरूले।
आउनु बाबु
ओए मनिष उयो नै रहेन त गोटा।
र यही ठाउँमा चाहिँ 15 मिनटमा 4 माना 1 पातीसम्म पनि चाहिँ माछा परेको रेकर्ड छ।
हेरौँ अब कति पर्छ। सानो सानो मात्रै पाइँदो रहेछ, ठुलो पाइँदो रहेछ।
ठुलो त आउनु न खेतमा त,
गोलामा पाइन्छ, ठुलो गोलामा
ठुलो खोलामा फेरि 4-5 किलो पनि पाउँछ
आउले जानु कसै यता आऊ ओइ नानी।
यता गाडी रविन्द्र कता गएर आज
सुतेछन्, सन्चो छैन, रुगा लाएर सुतेछ।
के भएर
हो र।
माछा मारेर
खाना खाइसक्यो तिमीले?
कहाँ थाहा छैन क्या, यहाँ सन्तोषसँग माछा यहाँ गोडा दुई माग्न आएको।
ए चाहिँ आज चाहिँ हाम्रो सन्तोले चाहिँ सिद्रा माछा चाहिँ मार्दै गरेको अवस्था।
एकछिनपछि लाले भाइ बस्नु न 2 मिनट।
त्यसरी निकाल्ने।
अर्को भोला खानु नि एउटा। तपाईँ एउटा भोला खानु, मैले एउटा चुरो खान्छु, तपाईँसँग ट्याक्कै काम हुन्छ। लाले भाइ किन आत्तिनु त, हजुर आफ्नो घरको मान्छे हो नि यार।
ल ल
ओइ भाइले भाइ बोल खानु।
अस्ति दियो नि पानी होला।
पानी हो यहाँ पाँचवटा हाल घरकै अग्रोमा हाल्नु।
यता पनि कुँडेल थाप्दैछन् कि हो?
मोरो यार।
हो हो, यो यस्तो उसमा पर्छ र
मनिष पर्यो पर्यो कत्रा खान ठुला खान कि सानो सानो खान? सानो। ए यहाँ ल।
ठुल्ठुला छन्, आधा आधा किलोका।
छन।
दाइ अझै अगाडि पस्यो भने छोरो सब फाल्ने भयो त।
चाहिँ केटाकेटीले यता पनि चाहिँ कुँडेल थाप्दैछन्, रमाइलो छ।
हेर्नु त घाँस माछासँग
चाहिँ
विद्याले मलाई एडै गर्नु भएन यार,
हो र अझै पनि
आएन। तपाईँ भिडियो चाहिँ आउन्न मेरा। झन् सब्सक्राइब तपाईँको लाइक घट्यो
एउटा घटिरहेको छ न।
युट्युब त छ, युट्युबको त छ।
युट्युबमा छ, उसमा छैन।
ए
युट्युबमा हाल्नु भयो अहिले खै देखिएको छैन क्या।
युट्युबमा पनि आइरहेको छ कि?
आयो दाइ।
त्यसो भए जिम्डो जिम्डो यसो हाल त 6-7वटा। त्यसो म भागिहाल्छु।
ए ल ल ल, छुट्टा हालिदियो त,
मैले पाल्न लाग्यो त्यहाँ अग्रोमा हाल्नु
ल लाले दाइ।
गएर हालिहाल्यो फेरि।
हालिहाल्ने क्या, म जाने हिँड्ने क्या।
यो धेरै बेरसम्म टिक्दैन कि यिनीहरू बाहिर।
चाक्लो चाक्लो हाल त 6-7वटा। यसो पालौँ भनेको पहिला त बाँचेको थिएँ म त 5-6 महिनासम्म।
अक्सिजन छ त्यसमा त बाँच्छ त्यसो भए।
औषधि सबै खाने
ए जम्मा 5-6 महिना बाँच्ने।
चाक्लोवाला हाल ल। होइन बाँच्न बाँच्थ्यो, मैले पानी चेन्ज गर्दाखेरि त्यो आर्समा के हालेको हुन्छ पानीमा क्या, त्यो त्यसले गर्दाखेरि मऱ्यो क्या।
ए
किटाणु मार्ने हालेको हुन्छ नि त पानी, यहाँ त्यसले माऱ्यो क्या।
ए
ल बाबा हुन्छ होला यार, फेरि जाऊ बाबा थिचेर धेरै देखिन्छ।
ल हतियार लिएर हाल त। ल ल
खाना खानुभयो हो?
खाना खाएर आएको हामी त।
ल त्यसो पानी त
ल ल ल चाहिँ हाम्रो थापा फ्रेस हाउसको चाहिँ साहु हुनुहुन्छ लालबहादुर थापाज्यू। र यतिखेर चाहिँ हाम्रो चाहिँ माछा ल ल ल हाम्रो चाहिँ
अँ भयो पाल्नलाई यहाँ यसो दुई चार पिस।
एन्जु। ल त यो चाहिँ हाम्रो मधेसमा चाहिँ भुरा सिद्रा माछा मार्ने तरिका रहेको छ। अब भ्लगमा नै जान सक्छ। र आज ठाउँ ठाउँमा चाहिँ माछा मारेको दृश्य देख्न मिलेको छ। र यो 82 सालको सायद पहिलोचोटि होला यो माछा मार्ने चाहिँ आज दिन परेको, किनकि चाहिँ यिनीहरूलाई चाहिँ एकदम भारी मात्रामा चाहिँ पानी परेको खण्डमा मात्र यो सिद्रा माछा निस्कन्छ बाहिर। यो चाहिँ हाम्रो बुटोल मणिग्राम सिद्धार्थ पथका नानीहरूले चाहिँ सिद्रा माछा मार्दै गरेको दृश्य। ल निकाल। ए परेछ अलिअलि।
आइला त यता।
र त्यस्तो ठुलो अच्छा भारी वर्षा त गरेको छैन, त्यही पनि अलिअलि हल्का फुल्का
के यति बाहिर
कान्छी होला का
म निस्कम
अर्को
हमनी फेरि
चाहिँ माछा मार्दै गरेको चाहिँ मिठो दृश्य। माइला परेछ माछा मसिना। र त्यस्तो भारी मात्रामा चाहिँ पानी परेको छैन। पानी चाहिँ जति ठुलो चाहिँ वर्ष त्यति चाहिँ भुरा निस्कने हो। सुरुवात छ, पानी पनि आज बिचमा आइरहेको छ र भर्खर एकैछिन पानी चाहिँ बिदो गरेको छ, त्यसले गर्दाखेरि चाहिँ माछा चाहिँ आइपुगेको छ। म उता हेर्दैछु फेरि।
ए के को डर होला अरे यिनी नि
यहाँ हाल्नु कि अगाडि?
मोर्चा यो राख्नु न, यो यो त मोर्चा
अगाडि हाल्नु कि यता?
यहाँ आएछ नि त यति एकछिन बुझ्नलाई।
भर्खरै यो मोर्चा त्यो त मोरिहाल्छ।
यहाँ मागेछ कै।
यो वाला लैजानु कि यो वाला, हो यो वाला
तलेको।
ल यहाँ पनि चाहिँ मसिना मसिना परेको छ।
यहाँ ल्याउनु के पानी हाल्नु के मरिहाल्छन् फेरि।
पानी हाल्नु न। त्यसमा पानी राख्नु गोमा।
न।
यो चाहिँ हाम्रो मधेसको चाहिँ भुरा मार्ने सिजन परेको छ यतिखेर।
पानी भए त हुन्छ, यो नाश गर्ने यार, नाश गर्ने होइन।
जति पानी चाहिँ आइराख्यो त्यति पर्ने हो। यतिखेर पानी चाहिँ बिदो गरेको छ, त्यसले गर्दा माछा अलिक कम्ती आएको छ। यहाँ नानीहरू चाहिँ
आबे कता उता जानु।
माछा मार्दै हुनुहुन्छ।
पिउर्का बाजी यहाँबाट पुवाल्दैछ त, कहाँबाट हुन्छ त पानी?
पानी सानी गयो।
केराको पाती न हौ त।
पानी केमा क्या नजाने यो
खै त्यो बोतलमा नराखेर।
ल यो चाहिँ माछा मार्दै गरेको, सिद्रा माछा मार्दै गरेको रमाइलो दृश्य है त।
जान्छ सास जाने।
म जित सलामी, नेपाल अर्ग्यानिक लाइफस्टाइलदेखि। परेछ भाइ अलिअलि? ए ल ल ल,
पाउनु भयो माछा?
मैले सन्तलाई यति मागेको। ल आज चाहिँ रमाइलो छ, ठाउँ ठाउँमा चाहिँ माछा मारिरहेको चाहिँ दृश्य देख्न पाइएको छ।
बाल्टिनमा देखाउनु न।
बाल्टीमा यहीँबाट देखिन्छ। ल यहाँ पनि लगभग 2 महिना जति छोपिसक्नु पर्छ। ए कान्छाको बुढा पनि यहीँ मारेको नि क्या?
कान्छा उता
ए उता पर न। ए
मार्छ नै।
एकछिन मारे हुन्छ कि के गर्ने गर गर। ल म चाहिँ अब चाहिँ माछा मार्दै गरेको बुढा माछा मार्दै लाइभ देखाउँदैछु। ल फाइनली म चाहिँ घर आइपुगेको छु र आज चाहिँ मधेसमा चाहिँ भुरा माछा मार्ने तरिका र यो सिजन रहेको छ। यो साउन भदौमा चाहिँ पानी चाहिँ बेसरी रातभरि दिनभरि पऱ्यो भने चाहिँ बेसरी चाहिँ भुरा माछाहरू चाहिँ लाग्छ। र आज पनि रातभरि ननस्टप पानी आएको थियो, त्यसले गर्दा अलिअलि चाहिँ भुरा माछाहरू निस्केको रहेछ। र मैले यो भिडियोमा चाहिँ मधेसको चाहिँ भुरा माछा मार्ने तरिकाहरूको बारेमा चाहिँ देखाएको थिएँ र मार्दै गरेको लाइभ भिडियो। यस्तै गरेर नेक्स्ट भिडियोमा रमाइलो रमाइलो भिडियो लिएर फेरि उपस्थित हुनेछु। अहिले चाहिँ नेपाल अर्ग्यानिक लाइफस्टाइलदेखि म जित सलामी चाहिँ बिदा हुन चाहन्छु। नेक्स्ट भिडियोमा फेरि उपस्थित हौँला। हस्त नमस्कार।